बाटो त सही छ ब्रो, बाटो त सही छ my lord. Bro, मलाई लगाउँदा बे मलाई। हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै सातोबाटो चोकमा छौँ, सातोबाटो चोकमा। अनि हामी चाहिँ आज जाँदैछौँ मार्बल डाँडा घुम्नलाई, शिवरात्रि मनाउनलाई। ह्याप्पी शिवरात्रि सबैजनालाई है। अनि यो अब बाइकमा छौँ हामी, ग्रुपमा छौँ, टन्नै छौँ केटाहरू। अब अरू बाँकी अगाडि नै छ, अब मार्बल डाँडा जाँदैछौँ है। हाम्रो विजय सरको 220 पल्सर यहाँ, समीर सर हुनुभएको छ, ह्यान्डसम सर आउनुभएको छ, Samir sir. Hello Samir sir, 150मा समीर sir, हाम्रो सञ्जय दाई, अनि उहाँ जीवन सर, यो दुइटा एनएस है यहाँनिर टक्क लगाएर। अब चाहिँ हामी ठ्याक्कै टौफेल भन्ने ठाउँमा छौँ, गोदावरी होइन। अब चाहिँ बाटो राम्रो रहेछ यतातिर, बाटो चाहिँ राम्रो छ। मौसम बाटो बन्दै हो, त्यो बाटो चक्लाइरहेको रहेछ है। ठुलो बाटो बनायो भने राम्रो हुन्छ होला, त्यो पछि पनि बाटो राम्रो बन्छ होला। मौसम चाहिँ आज पानी पर्ला पर्ला चिसो फिल भइसक्यो ल, यहीँनिर चिसो फिल भइसक्यो। अहिले माथि पुग्दा के के हुने हो। कालो बादल, अग्लो पहाड, नजिकै पहाड नजिकै पुगिरहेको छ अहिले चाहिँ। बाटो चाहिँ हिलो है। ओहो बाटो त सही छ ब्रो, बाटो त सही छ my lord. यस्तो बाटो भयो बाइक चलाउने, स्ट्रेट छ क्या, नजिक आउँदा बाटो। सही छ। त्यो बाख्रालाई बाघले हानिदिएको यो बाघ हो है, डर लाग्यो नि त। बाघ छ रे यो जङ्गलमा बाघ। ल हाम्रो यत्रो ग्रुप छ है बाइकमा, टक्क लगाएर एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा बाइक ल जाँदैछ। मार्बल डाँडाको हाम्रो प्लान हो, हेरौँ कहाँसम्म पुग्छौँ। यो बाटोमा यो जङ्गलमा बाघ छ अरे होइन, बाघ अब बाघको कुरा सुन्ने बित्तिकै डर लागिसक्यो अलिकति। तर ग्रुपमा छौँ, बाघै भएन। ओहो बाइक त ल जम्बो टोली छ, जम्बो। केशवराज केसी अनि मेनी भाइको के नाम बिर्सेँ यार, नाम समीर भाइको यता क्या यार। ए अनिल ब्रो होइन, अनि नाम त सबै थाहै छैन त ब्रो। र सबैजना हामी कहाँ जान छौँ रे?
मार्बल डाँडा।
जाने चाहिँ मार्बल डाँडा भने अब होइन, यो मान्छेले गर्दा होइन, यो मान्छे समीर भन्ने, यो समीर केसीले गर्दाखेरि बाटो भड्केर अब हामी फुलचोकी जान लाग्छौँ। बाटो भड्क्यो त भने 7 किलोमिटर यता आएपछि थाहा हुन्छ। भयो हामी फुलचोकी जाँदैछौँ, प्लान बी सुरु भयो हाम्रो। अब के गर्ने, पहिला मार्बल डाँडा जाने भनेको भएन। ल केटाहरू है, लास्ट डेन्जर बाटो चाहिँ। ल हाम्रो बबी ब्रो अझै 4 किलोमिटर रे फुलचोकी जाँदैछ। अझ हामी फुलचोकी मार्बल डाँडा जाने कुरा थियो, अब मार्बल डाँडा बिर्सेर हामी धेरै अगाडि आइसकेको छौँ होइन। सो अब चाहिँ हामी फुलचोकी जाँदैछौँ। फुलचोकी अझै यहाँबाट चाहिँ अलमोस्ट 3.5 किलोमिटर होला यहाँबाट, अझै त्यति टाढा रहेछ। अझै जाँदैछौँ हामी। बाटो चाहिँ डेन्जर छ यार। ल है हाम्रो बाइक ढलेको अवस्था, बाटो चाहिँ चिप्लो रहेछ यार। अहिले पानी पऱ्यो भने चाहिँ कस्तो हुने हो होइन। अनि बबी सोल्टी राइडर चाहिँ बाटो चाहिँ एकदम खतरा छ यार, डर लागेर अहिले त। ल केटा केटा ल गयो गयो गयो, ल गयो गयो गयो। बाटो चिप्लो चाहिँ पानी पऱ्यो भने चाहिँ गाह्रो हुने छ, हामीलाई फर्किने बेला लास्ट गाह्रो हुने बेला छ यार। यो बाटो चाहिँ बर्खामा आउने होइन, पानी परेको बेला आउने होइन, लास्ट हुन्छ यार। यस्तो बाटोमा कहाँ सकिन्छ यार। हेर त यो ढुङ्गा बाटो हो बे, यो गोरेटो हो यो त। फुलचोकी आइसक्यो होइन, गेट छिरिसक्यो हामी। अब थोरै छ, फुलचोकी लगभग आइसक्यो। हाम्रो भाउजू यहाँ कुरिरहेको छ मलाई। अब के गर्ने आज मार्बल जाँदा जाने भनेर केटाहरूले यहाँ ल्याइदियो, धेरै टाढा ल्याइदियो। ल यो चाहिँ हाम्रो लास्ट डेस्टिनेसन। अब टक्कै यहीँनिर हामी बाइक राख्छौँ अनि घुम्छौँ। अब के छ अब घुम्नलाई फुलचोकीमा। उक्लिँदैछौँ यहाँ माथि भ्यू टावरतिर टक्क लगाएर होइन, ढुङ्गै ढुङ्गा रहेछ यता चाहिँ। ए साथीहरू यहाँ पुरा पोज दिन भिडियोमा छ है केटा, तिमीहरू फोटो सोचिरह होला। ल भिडियोमा है, भिडियोमा ल। शिवरात्रि अनि शिवरात्रिमा शिवजी हुनुहुन्छ यता, पार्वती यता, यता गणेशजी हुनुहुन्छ। आइरहेछ आइरहेछ सबैजना आइरहेछ, हल्का हल्का दामी चिसो हावा आइरहेछ क्या, कस्तो फिल आइरहेछ होइन। म दाङमै छु क्या, दाङको टक्क हाम्रो माथितिर होइन, राम्रैतिर कुमारीतिर जाने बेला बाटोमा यस्तै फिल आउँछ क्या, चिसो एकदम फ्रेस हावा है। हाम्रो सञ्जय दाईको यहाँ एक्सिडेन्ट भएको छ सानोतिनो, उठाउनुपर्छ। हेलो गाइज, यहाँबाट चाहिँ बाटो फाट्दो रहेछ होइन, फुलचोकी जाने बाटो त्यहाँबाट जाँदो रहेछ। अनि यताबाट हिँड्दै गयो भने चाहिँ मार्बल डाँडा पुग्दो रहेछ है। मार्बल डाँडा ऊ त्यहाँ माथि छ, यहीँबाटै देख्छ। ऊ त्यो चाहिँ मार्बल डाँडा हो, हल्का क्लियर आइरहेको छैन, यो चाहिँ मार्बल डाँडा हो। सो त्यहाँ जानलाई बाइक यहाँ राखेर यो बाटो जानुपर्छ अनि लेफ्ट साइडबाट चाहिँ फुलचोकी जाने बाटो छ। अब हामी यहाँबाट मार्बल डाँडा जाँदैछौँ। हाम्रो फर्स्ट जुन ठाउँ जाने बेला घरबाट निस्केको थियौँ नि, अब चाहिँ त्यो ठाउँमा जाँदैछौँ। हाम्रो साथीहरू एकदमै दुःखका साथ हिँडिरहेछन्। त्यस्तो गाह्रो त पर्दैन, यिनी सबै गाउँमै हुर्केका जन्मेका केटाहरू हुन्। यस्तोमा त यिनीहरू नाङ्गै दुगुर्थ्यो अरे होइन, यस्तो उकालो ओह्रालोमा त। यी दङ्गाली बड्डाहरू हुन् यिनीहरू सब। यस्ता त यिनलाई त दौड्छन् यिनीहरू त्यस्तामा त। अलिकति काठमाडौँ 2-4 वर्ष बसेर बोसो चढ्या मात्रै हो, केही फरक पर्दैन यसलाई। यो त यी हामीलाई लट्ठी पनि चाहिँदैन, लट्ठी पनि चाहिँदैन। ल यस्तो छ यो मार्बल डाँडा जाने बाटो। हामी सर्कट हान्न खोजे हो है, माथिबाट राम्रै बाटो थियो, यो सर्कटबाट जान खोजेको, त्यही भएर अलिकति गाह्रो गाह्रो भइरहेछ। गाह्रै छ, एकदम डेन्जर बाटो छ, मान्छेहरूलाई लट्ठी बोकेर हिँड्नुपर्ने बाटो छ। सर्टकट मलाई एकदम भारी परिरहेछ अहिले। यो डेन्जर सर्टकट रहेछ यार। यहाँबाट अब उता माथिसम्म हो, धेरै छैन, यो ठाडो बाटो छ एकदम डेन्जर केटाहरू। ल वान बाई वान आऊ, भिडियो छ ल। हात यस्तो राम्रो बाटो हुँदा हुँदै केटाहरूले यस्तो सर्कट बाटो ल्याउनु छरिदिएर है, बाख्राहरू। यस्तो राम्रो बाटो रहेछ यता, सर्कट बाटो ल्याएर यिनीहरूले गाह्रो भयो। यस्तो राम्रो बाटो रहेछ।
चाहिँ यहाँबाट चाहिँ मार्बल डाँडा देखिरहेको छ, त्यो अगाडिको डाँडा चाहिँ मार्बल डाँडा हो। अनि केटाहरू थकित छन्, आज टन्नै घुम्यो है, फुलचोकी नै घुम्यो। अनि फर्केर फेरि यहाँ यस्तो राम्रो बाटो हुँदा हुँदै साथीहरू सर्टकट भनेर डेन्जर बाटो ल्याएँ है। एकदम गाह्रो भइरहेको छ सबैजना है, सास सास बढ्यो कि साह्रो बाटो हिँड्नु। हात उठाऊ केटा, हात उठाऊ, भिडियो चलिरहेछ। हाम्रो साथीहरू यता छन्, अनि विजय भाइ, सुमन ब्रो। अनि यहाँबाट तल सेन्ट जेभियर्स हो कि के कुन कलेज हो, सरी नाम चाहिँ थाहा भएन, स्कुल हो के हो त्यो, राम्रो देख्दो रहेछ। चाहिँ हामी मार्बल डाँडाबाट फर्किँदैछौँ। अनि बाटो चाहिँ यही हो, बाइक आउन दिएको भए हुन्थ्यो, अब बाइक चाहिँ आउनु दिँदैन होइन, अनि हिँड्दै आउनुपर्छ। गाह्रो छ यार, बाइक तलै राखेर लगभग 10-15 मिनट हिँड्नुपर्छ। अझ त्यो पनि हामी जङ्गलको बाटो आएर झन् गाह्रो भयो। ए भ्यू चाहिँ दामी छ, एउटा तल बाटो छ, टक्क फुलहरू छ, घाँसहरू छ। गाइस अब चाहिँ हामी फर्किँदैछौँ है मार्बल डाँडा। अब फुलचोकीबाट फर्किँदैछौँ, गोदावरी पनि कटिसक्यो, फर्किँदैछौँ। अब छैन। सो अब हामी गर्दैछौँ यहाँनिर। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला,